You are watching 812 channel. Don't forget to subscribe.
सिफारिस र सरजमिन भन्दै त्यस बेला जथाभावी हचुवाका तालमा बाँडिएका जन्मसिद्ध नागरिकता लिएकाहरूमाथि छानबिन हुनुपर्थ्यो, त्यो हुन सकेन। किन हुन सकेन? प्रश्न छ। राज्यको नीति नियम बनाउने देखि लिएर कार्यान्वयन गराउने ठाउँसम्म भारतीय नागरिकहरू छिरिसकेको अवस्था छ। अनि कसरी हुन सक्छ छानबिन? हामी धेरै नेपालीलाई थाहा छ, राजेन्द्र महतोहरू जस्ता भारतीय नागरिकहरू यो देशमा पटक पटक मन्त्री बनिसकेका छन्, प्रदेश सरकार चलाएका छन् र अहिले सरकार ढाल्ने र बचाउने खेलमा उनीहरूको महत्त्वपूर्ण भूमिका छ। आज सरकारले राजेन्द्र महतो जस्ता भारतीय दलालहरूको दबाव र प्रभावमा फसेर उल्टै वंशजको आधारमा नागरिकता दिन अघि सरेको छ। यो देखेर सहन सकेन रैथाने एकता परिषदको आपत्ति यसैमा हो। सरकारले पहिला जन्मसिद्ध नागरिकता र अङ्गीकृत नागरिकताको छानबिन गर्न शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरोस्। सरकार यदि शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर हचुवाके तालमा लाखौं भारतीय नागरिकहरूलाई बाँडिएको जन्मसिद्ध नागरिकताको खोजी नीति गर्दैन भने यो सरकार नै राष्ट्रघाती साबित हुनेछ। त्यसैले सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस्, तत्पश्चात मात्रै नागरिकता विधेयकमा प्रवेश गरियोस् भन्ने हाम्रो माग हो। रैथानेहरूलाई अल्पमतमा पार्ने र नवनागरिक अङ्गीकृतहरूलाई शासन सत्ता बुझाएर यो देशमा रहेको केही लेन्डुपेहरूलाई झनै शक्तिशाली बनाउने षड्यन्त्र विरुद्ध सम्पूर्ण रैथाने नेपालीहरू एकजुट हुनको विकल्प छैन। पत्रकार दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको नागरिकताको विषयलाई गम्भीरताका साथ मात्र होइन, क्रियात्मक रूपमा विदेशी आप्रवासनलाई रोक्ने हिसाबले नै सोच्नुपर्ने अवस्था आएको छ। यो विषयमा सर्वप्रथम तपाईँ मिडिया कर्मीहरूको पनि गम्भीर ध्यानाकर्षण होस् भन्ने चाहन्छौँ। 2063 सालमा र त्यस अघि पनि अनेकौं बहानामा नागरिकता बाँड्ने काम भएको छ। व्यापक रूपमा जे जस्तो कानुन छ त्यसलाई पनि उल्लङ्घन गरी नागरिकता बाँडियो भन्ने कुरा सबैले महसुस गरेका छन्। यस बारेमा अखबारहरूमा खबर छन्, आपराधिक गिरोहहरू समातिएका छन्। अहिले विभिन्न जिल्लामा रहेका प्रशासकीय अधिकृतहरूले यस विषयमा राम्रो खोज तलास गरी गैर नागरिकले पाएको नागरिकता खारेज गर्न सकिरहेको अवस्था छैन। अहिले जुन नागरिकता विधेयक संसदमा पेश भएको छ, यो नागरिकता विधेयक रैथाने सम्बन्धित उच्च स्तरीय न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर मात्र थप अगाडि बढाइयोस् भन्ने हाम्रो माग रहेको छ। तपाईँहरू यो मिडिया मार्फत हाम्रो मागप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। हाम्रा मागहरू, हाम्रा पाँचवटा मागहरू छन्। एक नम्बरमा चाहिँ सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस् र तत्पश्चात मात्रै नागरिकता विधेयकमा प्रवेश गरियोस्। दुई नम्बर बुँदामा छ, रैथाने सम्मिलित शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोगको गठन गरेर 2020 साल यता अवैध तौर तरिकाबाट लिएका नागरिकता र जन्मस्थानका आधारमा दिएका लिएका नागरिकताहरूको छानबिन गरियोस्। तीन नम्बरमा रैथाने वंशज नागरिकता बाहेकका अन्य नागरिकताधारीलाई राजनीतिक अधिकार र मताधिकारमा पूर्ण प्रतिबन्ध लगाइयोस्। चार नम्बरमा राजेन्द्र महतोको नागरिकता सार्वजनिक गरियोस्। पाँच नम्बरमा दोहोरो नागरिकता सहित दोहोरो सेवा सुविधा लिनेहरूको नागरिकता खारिज गरियोस् भन्ने हो। हाम्रा माथि उल्लेखित मागहरूप्रति तपाईँहरूको मिडिया मार्फत सरकार र सरकारवाला निकायहरूको गम्भीर ध्यानाकर्षण गराउन भनेर नै हामीले यो प्रेस विज्ञप्ति जारी गरेका हौँ। तत्काल नागरिकता छानबिन आयोग गठन गरेर मात्रै यो नागरिकता अध्यादेश थप अगाडि बढाइयोस् भन्ने हाम्रो मुख्य माग हो। नागरिकता अध्यादेश मात्रै पास हुने तर नागरिकता छानबिन आयोग गठन नहुने हो भने रैथाने एकता परिषद यो राष्ट्रघाती कदमको विरुद्ध कडा सडक सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेर सडक सङ्घर्षमा उत्रिने घोषणा गर्दछ। रैथाने एकता परिषदको स्पष्ट धारणा छ, सर्वप्रथम त एउटा शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरियोस् र 2020 साल यता अवैध रूपमा लिएका नागरिकता र 65-63 पछि नागरिकता टोली नै बनाएर लिएको दिएको जन्मसिद्ध नागरिकताको छानबिन गरियोस्। अब उनीहरू आइहाले, भागा हाम्रो ठाउँ छाडा नभए तिमीहरूलाई हामी हाम्रो देशबाट लखेट्छौँ भनेर भन्दैनौँ। आएका छौ, बस, व्यवसाय गर, बालबच्चा पढाऊ, हामी जिउँदोको जन्ती मर्दा मलामी जान्छौँ, तर राजनीति गर्दै नगर। यो देशमा राजनीति गर्ने, यो देशको भाग्य र भविष्यको फैसला गर्ने।
र यो मुलुकको शासन सत्ता चलाउने अधिकार हामी रैथाने नेपालीको मात्र हो, अरू कसैको होइन, हुनु हुँदैन भन्ने हो। अङ्गीकृत र जन्मसिद्ध नागरिकता लिएकाहरूसँगको विकल्प कि राजनीति छोडुन् कि त देश छोडुन्। उनीहरूले राजनीतिक अधिकार र मताधिकारमा पूर्ण प्रतिबन्ध नलगाउने हो भने हामी रैथानेहरूलाई सिद्ध्याउँछन्। तसर्थ सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठनका लागि एकजुट हुन सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्दछौँ। यदि यो सरकारले सर्वप्रथम शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगरी नागरिकता विधेयकमा प्रवेश गर्ने मात्रै दुस्साहस गर्छ भने खबरदार, भोलि यो देशमा मुठभेड निम्त्याइँदैछ भनेर प्रश्न मुद्दा हुन्छ। यो मुठभेडबाट सिर्जना हुन सक्ने गम्भीर दुर्घटनाको जिम्मा सरकारले लिनै पर्नेछ। हाम्रा मागप्रति व्यवस्था गर्दै यदि यो सरकार गैर जिम्मेवारी ढङ्गले अगाडि बढ्छ र पेलेर ठेलेर नै यो राष्ट्रघाती नागरिकता विधेयक अगाडि बढाउँछ भने हाम्रो सङ्घर्ष निकै निर्मम ढङ्गले अगाडि बढ्न सक्नेतर्फ सचेत गराउन उपस्थित भएका हौँ। यहाँ यो निकै पीडादायी हुन सक्छ। त्यसैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छौँ, सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगरी यो नागरिकता विधेयक अगाडि बढाउने राष्ट्रघाती कदमलाई तत्काल रोकियोस्। रैथाने एकता परिषदको यो न्यायिक नागरिकता छानबिन आयोग गठनको मागप्रति तपाईँ पत्रकारहरू, पत्रकार मिडियाकर्मी साथीहरूको विशेष साथ सहयोग र समर्थन रहने अपेक्षा गरेका छौँ। अन्तिममा यो विशेष पत्रकार सम्मेलनमा उपस्थित भई समाचार प्रसारण सम्प्रेषण गर्न सहयोग गर्नुहुने यहाँहरू सबैमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। जय रैथाने। अरू हामीसँग थप केही होला?
तपाईँको त्यो निर्ममतापूर्वक प्रस्तुत हुने भने के हो?
यो निर्ममतापूर्वक यो किन पनि भन्यो भने हामीले प्रश्न कुरा के भन्नुपर्छ भने नागरिकताको बहस एकचोटि मात्र अहिलेसम्मदेखिको होइन। हामीले 2009 सालदेखि यता हेर्दै आयौँ भने पटक पटक यो नागरिकताको बहस, पटक पटक यो नागरिकताको विवादहरू आइरहेको अवस्था छ। केही समय अगाडि मात्र विघटन गरिएको केपी ओली सरकारले नागरिकता अध्यादेश लिएर आयो। त्यो अध्यादेशको विरुद्धमा रैथाने एकता परिषदले 2 नम्बर प्रदेशमा व्यापक रूपमा खबरदारी आन्दोलनहरू चलायो। हाम्रो एउटा दबाब पनि भयो र त्यसमा अदालतले चाहिँ सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश जारी गरेर त्यो अध्यादेशलाई तत्काल कार्यान्वयन नगर्नु भनेको थियो। अब फेरि पनि यो काङ्ग्रेसको सरकार, नयाँ सरकार गठन हुने बित्तिकै फेरि पहिलो सहर चाहिँ ल्याएर के गरी तेर्स्याइयो भने त्यही अध्यादेशलाई विधेयक बनाएर फेरि पनि काङ्ग्रेसले संसदमा पेश गर्ने काम गरेका छ। तपाईँले सोध्नुभयो निर्ममको तरिका के हो, निर्मम भन्न आँट्नु भएको के हो भन्नुहुन्छ भने एउटा कुरा प्रश्न के भन्छौँ भने हामी यिनीहरू जस्तो, यिनीहरूको जस्ता गाडी रिजर्भ गर्ने पैसा हामीसँग हुँदैन। यिनीहरूका जस्ता मान्छे रिजर्भ गर्दै होटलमा मासु भात खुवाएर पैसा बाँडेर आन्दोलन गर्ने मान्छे हुँदैनन्। हामीले निर्ममतापूर्वक पेश हुनुपर्छ भन्नुको अर्थ हामीले सरकारले एउटा सचेत गराएका हौँ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने अरू यिनीहरूले जुन एउटा आन्दोलन होला, माइती घरमा दुई चारजना उफ्रेला नागरिकता विधेयक यसरी पास हुन्छ भन्ने जुन कल्पना गरेका छन्, यो सङ्घर्ष चाहिँ अलिकति निर्ममपूर्वक हुनेछ। त्यो भनेको मुठभेडको अवस्था यिनीहरूले सिर्जना गर्छन् भने त्यो मुठभेडमा हामी भिड्छौँ, रैथाने एकता परिषद भिड्न तयार छ भन्न खोजिया हो। अरू कहीँ केही छ?
यो पार्टी हो कि सङ्घ संस्था हो कि के हो यो?
यो एउटा सामाजिक सङ्गठन हो, यो एउटा सामाजिक सङ्गठन हो। यो कुनै पार्टी होइन, यो कुनै दल होइन। कुनै पार्टीमा हुनुहुन्छ भने पनि यो रैथाने मुद्दामा सहमति जनाएर आउन सक्नुहुन्छ। हाम्रो विशेष मुद्दा भनेको शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठनको माग हो। हाम्रा धेरैवटा मागहरू पनि छैनन्। राजेन्द्र महतो जस्ता मान्छेहरूको नागरिकता सार्वजनिक गरियोस् भन्ने हो। यो कुनै पार्टी होइन। पार्टीमा भएकाहरू पनि यो सङ्गठनमा आउन सक्नुहुन्छ, पार्टीमा नभएकाहरू पनि यो सङ्गठनमा आउन सक्नुहुन्छ। बस रैथाने मुद्दालाई समेट्न जरुरी छ, रैथाने हुन जरुरी छ।
तपाईँहरूले आज यसरी पत्रकार सम्मेलन गरिरहँदाखेरि सरकारसँग तपाईँहरूको समन्वय के भयो कि भएन, तपाईँहरू अन्तर्क्रिया गर्नुभएको छ कि छैन यो विषयमा?
हामीले आन्तरिक रूपमा कुरा गरेका छौँ, तर प्रत्यक्ष सरकारसँग कुरा गर्ने हाम्रो रैथानेहरूको हैसियत कहाँ हुन्छ हजुर?
त्यो हैसियतै नभइसकेपछि तपाईँ कसरी आन्दोलनमा उत्रिन सक्नुहुन्छ?
अब सुन्नुहोस् न, सरकारलाई हामीले खबरदारी गर्ने कुरा गरेका छौँ, सरकारसँग हाम्रो कुराहरू पुर्याउने कुरा पुरा गरेका छौँ र सबै राजनीतिक दललाई, विशेष गरेर एमाले, माओवादी, काङ्ग्रेस र राप्रपाका शीर्ष नेतृत्वहरूलाई, पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउवा अहिलेका प्रधानमन्त्री, कमल थापा लगायतका शीर्षस्थ नेतृत्वहरूलाई चाहिँ हामी ज्ञापन पत्र लिएर हामी तयारी पनि त्यही गर्दै रहेका छौँ र भोलिदेखि हामी निरन्तर रूपमा सबैको घरमा बसेर कार्यालयमा हुन्छ कार्यालयमा समय लिएर ज्ञापन पत्र बुझाउन उहाँहरूलाई खबरदारी गर्ने प्रयास हाम्रो जारी छ।